गार्डियन माइक्रोलाइफ इन्सुरेन्सले सर्वसाधारणको लागि प्राथमिक सेयर अर्थात् आइपिओ आजदेखि निष्कासन गर्दैछ। आजको यस भिडियोमा यो कम्पनी कस्तो कम्पनी हो, के कम्पनी हो, कम्पनीले के गर्छ, कम्पनीको फाइदा घाटा के छ, यो कम्पनी कहिलेदेखि चलिरहेको छ, यो कम्पनीको आइपिओ भर्ने कि नभर्ने, कम्पनीको वित्तीय अवस्था लगायतको विषयवस्तुमा आधारित आजको यस भिडियोमा मैले जानेको जति तपाईहरूमाझ लिएर आएकी छु। त्यसैले आइपिओमा लगानी गर्ने साथीहरूको लागि आजको यस भिडियो एकदम महत्त्वपूर्ण हुने भएकोले यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला। सबैभन्दा पहिले माइक्रो लाइफ भनेको के हो, गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कस्तो कम्पनी हो, कम्पनीको बारेमा जानकारी लिउँ है त। माइक्रो लाइफ भनेको चाहिँ नेपाल बीमा प्राधिकरणले दिएको परिभाषा अनुसार आर्थिक रूपमा न्यून आय भएको वर्ग तथा भौगोलिक रूपले पिछडिएको क्षेत्र वा सीमान्तकृत समुदायका लागि जीवन तथा सम्पत्तिको सुरक्षा गर्नका लागि गरिने बिमालाई लघु बिमा भनिन्छ। यो बिमा लेखको बिमा शुल्क परम्परागत बिमा लेखभन्दा कम हुन्छ। यस्तो बिमा लेखमा थोरै शर्त तथा अपवादहरू रहेको हुन्छ। हाल नेपालमा 4वटा जीवन लघु बिमा तथा 3वटा निर्जीवन लघु बिमा गरी जम्मा 7वटा लघु बिमा कम्पनीहरू सञ्चालनमा रहेका छन्। गार्डियन माइक्रोलाइफ इन्सुरेन्स लिमिटेड नेपालमा स्थापित एक लघु जीवन बिमा कम्पनी हो। यस कम्पनीको स्थापना मुख्य रूपमा निम्न आय भएका व्यक्तिहरूलाई लक्षित गर्दै साना व्यवसायहरू र ग्रामीण क्षेत्रमा बसोबास गर्ने जनताहरूलाई सुलभ र पहुँचयोग्य बिमा सेवा प्रदान गर्नका लागि स्थापना भएको हो। यस कम्पनीको रजिस्टर ठेगानाको कुरा गर्नुपर्दा यस कम्पनीको रजिस्टर कार्यालय मोरङ जिल्ला विराटनगर महानगरपालिका मुनाल पथमा रहेको छ। आवश्यकता अनुसार कम्पनी ऐन 2063 बमोजिम रजिस्टर कार्यालयमा स्थानान्तरण गर्न सकिनेछ। यस कम्पनीको कारोबार गर्ने मुख्य स्थानको कुरा गर्नुपर्दा यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान कम्पनी रजिस्टर कार्यालय कोशी प्रदेश मोरङ जिल्ला विराटनगर महानगरपालिका मुनाल पथमा रहेको छ। आवश्यकता अनुसार नेपाल बीमा प्राधिकरणले स्वीकृति लिई नेपाल राज्यभरि तथा विदेशमा आफ्नो शाखा, उपशाखा तथा सम्पर्क कार्यालयहरू खोली लघु बिमा जीवन सम्बन्धी कारोबार गर्दै आएको छ। यस कम्पनीले आर्थिक वर्ष 2080-81मा प्रदेश 1मा 3 शाखा, 16 उपशाखा, 1 एक्सटेन्सन काउन्टर र केन्द्रीय कार्यालय समेत गरी 24वटा स्थानबाट आफ्नो लघु जीवन बिमा सम्बन्धी थप कारोबार गर्दै आएको छ। अब यस कम्पनीले दिने सेवाहरूको बारेमा कुरा गरौँ है त। लघु म्यादी जीवन बिमा योजना, लघु सामूहिक म्यादी जीवन बिमा योजना, दीर्घायु लघु जीवन बिमा योजना, साना बचत तथा लघु जीवन बिमा योजना, वैदेशिक रोजगारी म्यादी जीवन बिमा जस्ता सेवाहरू प्रदान गर्दै आएको छ। अब कम्पनीले निष्कासन गर्न लागेको आइपिओको बारेमा छलफल गरौँ है त। नेपाल बीमा प्राधिकरणले नेपालमा सञ्चालन रहेको 7वटा लघु बिमा कम्पनीहरूलाई तत्कालै आइपिओ निष्कासन गर्न निर्देशन दिएको थियो। प्राधिकरणले लघु बिमाको इजाजत पत्र जारी गर्दा न्यूनतम चुक्ता पुँजी 75 करोड रुपियाँ तोकिएको छ। त्यसमध्ये 70% अर्थात् 52 करोड 50 लाख रुपियाँ प्रमोटर सेयर अर्थात् संस्थापक सेयरधनीहरूको लगानी गरेको छ भने बाँकी रहेको चुक्ता पुँजीको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ सर्वसाधारणको हिस्सा अर्थात् पब्लिक सेयर जुटाउनको लागि आइपिओ निष्कासन गर्न लागेको हो। नेपालमा सञ्चालन रहेको 7 लघु बिमा कम्पनीहरूमध्ये गार्डियन माइक्रोलाइफ इन्सुरेन्सले गत साउन 24 गते आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा अनुमति माग्दै निवेदन दिएको थियो। अहिले नेपाल धितोपत्र बोर्डले मङ्सिर 7 गते शुक्रबार आइपिओ निष्कासन गर्नको निम्ति अनुमति पाएको थियो। अनुमति पाएसँगै नेपाल सेयर बजारको इतिहासमा चाहिँ लघु बिमा कम्पनीतर्फ चाहिँ आइपिओ निष्कासन गर्न अनुमति पाउने पहिलो लघु बिमा कम्पनीको रूपमा चाहिँ गार्डियन माइक्रोलाइफ इन्सुरेन्सलाई लिन सकिन्छ। यस कम्पनीको पब्लिक सेयर 30% पुर्याउनको लागि 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,25,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। सोमध्ये कम्पनीले पहिलो चरणमा नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 10%ले हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको 2,25,000 किता आइपिओ मङ्सिर 19 गते बुधबारदेखि पुस 3 गते बुधबारसम्म 15 दिनको समय अवधिमा निष्कासन गरिसकेको छ। अब कम्पनीले दोस्रो चोटि सर्वसाधारणका लागि 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता आइपिओ निष्कासन गर्ने भएको छ। त्यो पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरमा। त्यसै गरी कम्पनीले आफ्नो कर्मचारीहरूको लागि 3%ले हुन आउने 67,500 किता सेयर र म्युचुअल फन्डलाई 5%ले हुन आउने 1,12,500 किता सेयर छुट्याएको छ। आइपिओ निष्कासन गरेपछि कम्पनीको चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल 75 करोड रुपियाँ पुग्नेछ। अब यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने त्यसको बारेमा छलफल गरौँ है त। यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म चाहिँ आइपिओ भर्न सक्नुहुनेछ।
तर 1 लाख कितासम्म आवेदन दिन सक्ने अवस्था भए तापनि तपाईहरुले यस कम्पनीको आइपिओमा अधिकतम 20 कितासम्म आवेदन दिँदाखेरि एकदम उपयोगी हुनेछ, किनभने आइपिओ बाँडफाँड न्यूनतम 10 किताको दरले हुने गर्छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ कुमारी क्यापिटल लिमिटेड रहेको छ। अब आइपिओमा कसरी आवेदन दिने त्यसको बारेमा पनि छलफल गरौँ है त। यस कम्पनीको आइपिओमा बिक्री प्रबन्धक कुमारी क्यापिटलले जानकारी दिएअनुसार सिआस्पा सेवा सहभागी बैङ्क तथा वित्तीय संस्था वा सिडिएससीद्वारा निर्माण गरेको मेरो सेयर अनलाइनबाट पनि आवेदन दिन सक्नुहुनेछ। तपाईहरुले यस कम्पनीको आइपिओमा 10 किता आवेदन दिनुहुन्छ भने आस्पा चार्ज बाहेक तपाईहरुको बैङ्क एकाउन्टमा 1000 रुपियाँ हुनुपर्छ भने 20 किता आवेदन दिनुहुन्छ भने आस्पा चार्ज बाहेक बैङ्क एकाउन्टमा 2000 चाहिँ अनिवार्य रूपमा हुनुपर्छ। अब यस कम्पनीको आइपिओ कहिलेदेखि भर्ने र कहिलेसम्म आइपिओ भर्न पाउँछ त्यसको बारेमा पनि छलफल गरौँ है त। यस कम्पनीको आइपिओ आज आइतबारदेखि भर्न सक्नुहुनेछ। आइपिओ बन्द हुने चाहिँ यही पुस 24 गते बुधबारसम्म चाहिँ अन्तिम मिति रहेको छ। अब यस कम्पनीको नाफा नोक्सानको कुरा गर्नुपर्दा यस कम्पनीको प्रति सेयर नेटवर्थ 79.80मा 100 रुपियाँ 4 पैसा रहेको छ भने 80.81मा 100 रुपियाँ 59 पैसा अपरिष्कृत रहेको छ भने 83.84मा 104 रुपियाँ 11 पैसा प्रक्षेपण गरेको छ भने प्रति सेयर आम्दानीको कुरा गर्नुपर्दा प्रति सेयर आम्दानी अर्थात् एक किता सेयरले आम्दानी गरेको 79.80मा 0.34 रुपियाँ आम्दानी गरेको रहेछ भने 80.81मा 0.25 रुपियाँ अपरिष्कृत अघिल्लो वर्षभन्दा पनि घटेको अवस्था छ। आगामी वर्षहरूमा बढ्ने भन्ने प्रक्षेपण गरेको छ। 83.84मा पुग्दा प्रति सेयर आम्दानी अर्थात् एक किता सेयरले 1.54 रुपियाँ प्रक्षेपण गरेको छ भने नाफा नोक्सानको कुरा गर्नुपर्दा 79.80मा 1584 रुपियाँ 55 पैसा रहेको छ भने 80.81मा अपरिष्कृतमा 2750 रुपियाँ 47 पैसा रहेको छ भने 83.84सम्म पुग्दा 27,424 रुपियाँ 19 पैसा प्रक्षेपण गरेको छ। यसरी नाफा नोक्सानको कुरा गर्नुपर्दा कम्पनी फाइदामै रहेको छ भने प्रति सेयर आम्दानी कुरा गर्नुपर्दा कम्पनी अघिल्लो वर्षभन्दा गत वर्ष घटेको अवस्था रहेको छ। मतलब सेयर राखेर सेयरमा नाफा कमाउँछ भन्ने कुरा यस्तै होला। क्रेडिट रेटिङको कुरा गर्नुपर्दा कम्पनीलाई केयर रेटिङ नेपालले care NP BB- square rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम खालको जोखिम रहेको सङ्केत गर्दछ। यो त थियो गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीभाइहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ या फ्युचर राइट सेयरको पर्खाइमा हुनुहुन्छ, आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।